हाई गाइस, नमस्ते, welcome and welcome back to my another video. Hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ। तर यहाँ लगभग हाम्रो गलकोट नगरपालिका वार्ड नम्बर 3 हटियादेखि चाहिँ मैले भिडियो बनाउँदैछु। अहिले चाहिँ हाम्रो यतातिर चाहिँ पानी आएको एकदम धेरै दिन भइसक्यो। आज लगभग 14 दिन भयो लगातार पानी आएको आइ आएको आइ छ। 3 दिन जति भयो, लगभग 24 घन्टा नै पानी आएको आइछ। अनि यहाँले देख्न सक्नुहुनेछ यो हाम्रो खोलाहरू बढेर यति ठुलो ठुलो भएको छ। अनि कति खोलाले मान्छे बगाएर पनि लग्यो हाम्रो यहीँको। अनि हाम्रो चाहिँ अहिले यहाँको अवस्था चाहिँ यस्तो खालको छ, यहाँले हेर्न सक्नुहुनेछ। जताकतै पानी अहिले पनि यस्तो मुसलधारे पानी आएकै छ। अनि हामी चाहिँ यस्तो छतबाट यहाँहरूलाई गलकोट हटियाको भ्यू के कस्तो छ देखाउँछौँ भनेर चाहिँ हामी यहाँ छतमाथि आएर भिडियो बनाउँदैछौँ। यहाँले हेर्न सक्नुहुनेछ जताकतै पानीले लुछुप्पै परेको छ। पहिरो जाने अनि खोलाहरू बढ्ने, खोलाले मान्छे बगाउने क्रम चाहिँ अत्याधिक बढेको छ। अब यो कहिले पानी बिदो हुने हो अनि कहिले बाटोहरू बन्ने हुन्, अब त्यो चाहिँ अब यो समयको खेल। अब यो के भन्छन् रे मम्मी यसलाई? प्राकृतिक, यो प्राकृतिकसँग चाहिँ अब हामीले हाम्रो केही पनि लाग्दैन।
मौसम, प्राकृतिक मौसम।
अब कहिले पानी बिदो हुन्छ। गाइस, यो चाहिँ यो तपाईँहरूले देखिरहनु भएको क्यामेराले जति कैद भएको छ यो चाहिँ हाम्रो हटिया बजार हो। गलकोट बागलुङ जिल्लामा अवस्थित छ। यो चाहिँ गलकोट नगरपालिका वार्ड नम्बर 3 हो। यहाँको गलकोट नगरवासीहरू धेरैजना विदेश हुनुहुन्छ। विदेश हुनेहरूले पनि आफ्नो गाउँठाउँलाई मजाले यसरी हेर्नुहोला। मैले भिडियो मार्फत यहाँहरूलाई देखाइदिएको छु। हाम्रो यो टोललाई चाहिँ हाम्रो यो सेरा बजार भन्छ यति एरियालाई चाहिँ। यो यहाँहरूले देख्नुभएको यो माथिदेखि यतिसम्मको, त्यसपछि ब्याङ्क रोड अनि उता उता छ, त्यो चाहिँ क्यामेराले कैद गर्न भ्याउन्न। अनि यो बिचको चाहिँ यो मेन हाइवे चाहिँ यो हो हाम्रो। यहाँदेखि छतबाट एकदमै क्लियरली देख्न पाउनुहुनेछ यहाँहरूले। अनि खोला पनि देख्न सक्नुहुनेछ यहाँहरूले। त्यो दुईवटा खोला चाहिँ एउटा दरम खोला हो अनि एउटा चाहिँ गौँदी खोला हो। तपाईँको यता दाहिने साइडमा रहेको चाहिँ दरम खोला, देब्रे साइडमा भएको चाहिँ उताबाट हेर्दा चाहिँ देब्रे साइडमा भएको चाहिँ गौँदी खोला हो। गौँदी र दरमको दोभान चाहिँ हो यो बिचको भाग हो। बिचमा यहाँ जोडिएको दुईवटा खोला आएर यहाँ बिचमा जोडिएको यहाँहरूले देख्न सक्नुहुनेछ। अनि खोला चाहिँ एकदमै बर्खाका कारण खोला एकदमै उर्लिएर एकदमै खोला ठुलो ठुलो भएर आएको छ। सबैजना सतर्क रहनुहोला। अहिले चाहिँ अब धान रोप्ने, धान गोड्ने, कोदो रोप्ने हुन्छ गाउँघरतिर चाहिँ एकदमै पानीमा गाह्रो छ। यतातिर यस्तो छ यताको अवस्था चाहिँ। अहिले मैले यहाँहरूलाई त्यहाँ नजिक गएर पनि देखाउँछु हाम्रो दरम खोला र गौँदी खोलाको बिचको दोभान। अनि त्यसपछि त्यो जोडिएको बिचमा जोडिएको चाहिँ मैले यहाँहरूलाई अहिले त्यही नजिक गएर पनि देखाउँछु। एकदमै उर्लिएर खोला आएको छ। यहाँ हिजो भर्खर एकजना हाम्रो क्या राम्रो गलकोटो गीत यहाँहरूले हेर्नु भएको छैन भने त्यो गीत हेर्नु होला। गौँदी पर्यो दोभान भनेको ठ्याक्क यताबाट आएको यो दरम हो अनि यताबाट आएको यो गौँदी हो कि के हो मम्मी?
यो गौरी त्यो डराउ
यो यताबाट आएको, यो यताको चाहिँ गौँदी भयो अनि उताबाट आएको चाहिँ दरम भयो।
गौरी गरम
त्यो दुईवटा मिसिने त्यो बिचको चाहिँ दोभान भयो अनि तल बग्दाखेरि दरम भएर जान्छ का।
पानी त खोलाभित्र खोला
पानी त पोखरी बनेछ यहाँ त हाम्रोमा चाहिँ।
माछा पाल्ने जस्तै भएछ त।
माछा पालन गर्ने हो र ट्राउट।
माछा पालेर
हेर्नु त यति यति भोर्रे कि मम्मी पानी त बाछी टोली गर्दा हो के हो र यस्तो?
बासीको पानी होइन नि त, त्यही त हो।
बाछीले पानी होला माथि छतबाट नि खस्यो होला का। हेर्नु त ओहो धेरै पानी परेर आमामामामा, धन्न हामी माथि छतमा आएर हेरेछौँ। हजुर बहिनी,
तल आमा पोखरा बाबाले के होला भनेर हेर्न आउनुहुन्छ होला।
ओ त्यत्रो धारा खसो। खै हेर्न आउनुहुन्छ कि बाबाले के गर्नुहुन्छ हेरौँ है। यत्रो सरह त केही त भयो कि भनेर हेर्न आउनु पर्ने दिनमा।
मुसलधारे पानी होइन, फुलमा झऱ्यो कि फुलमा।
फुल बिग्रिन्छ कि अनि
बाबालाई फोन गरेर यत्रो पानी त यहाँ एक घन्टा आधी घन्टा लाउँछ होला।
यो सकिन त नि।
हेर्ने होइन कि कति लाएको हो र। म त के गर्नु, के फोन न
कुहिरो लाएर पर्छ है। त्यो भिडियो बनाउनु जानुपर्छ क्या त्यो दोभानमा।
तल जान्छ नि त।
हेर्नु त यता हाम्रो गलकोटको अवस्था यस्तो छ अहिले चाहिँ। जता कतै कुहिरो ला पानी त अझ कति आउँछ आउँछ है मम्मी।
के अरे
यत्रो खोला बाहिर उहाँ के बगेको हेर्नु भन्नु त मम्मी बाबालाई।
के होला सोलपुरमा पाउने
बाबा बाहिर हेर्नु त के बगेको भन्नु न मम्मी एकचोटि।
यहाँ फोन लागेको छैन। के हो र बाहिर त्यत्रो धारा खस्ने? के हो र बाहिर नहेर्ने त्यत्रो धारा खसेको? त्यो फुलमा गयो कि गमलामा? बाहिर गमला सारिदिनु अलि यता के गर्ने हो?
यस्तो पानी आमा, यहाँ त स्विमिङ गर्न नि मिल्छ नि। हाम्रो बिरालोलाई यहाँ लिएर स्विमिङ गराइदिने हो र।
हेर्नु त, हाम्रो घर यस्तो पानी, धेरै पानी आएर कलरै खुइलेछ यहाँ त। जाऊँ मम्मी, माथि जाऊँ।
जामै
माथि जाँदाखेरि अग्नि परीक्षा पास गरेर जानुपर्छ हाम्रो त यस्तो
यहाँ पोखरा त यहाँ पनि होला नि, के हो फेरि।
छैन। फेवाताल त यहीँ तलै भएछ त, फेवाताल, बेगनासताल।
है ओ त्यो लेउ लाग्छ कि उसमा फेरि। अनि अबि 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 मम्मी धन्नु उहाँ आएको लर्केर मम्मी अबि।
राम, हेर्नु त, यहाँ घाँस उम्रेको मकै।
अस्ति नै मैले कति धेरै घाँस फालेर अबि
यहाँ नि यस्तो पोखरा पर्छ त।
हट्यो, चिप्लिन्छ कि त्यो, हट्यो, लर्केर उठै गइन्छ,
ल्याउ।
छाता खोला कि रुतैहाल्छ।
ओहो है मम्मी, देखाउनु त कस्तो पानीले चलक्क देखियो होइन मम्मी? मलाई त हाँसो लाएर कस्तो हाँसो मैले। सो साथीहरू, यो तपाईँहरूले देखिरहनु भएको यो ठाउँको नाम चाहिँ रजरा भन्छौँ हामीले चाहिँ भन्ने बेलामा चाहिँ, तर यो यसको पुरानो नाम चाहिँ के अरे मम्मी? राजहरा। राजहरा अब के हो यो चाहिँ हामीले त्यो हो अरे भन्ने सुनेको हो। यहाँ चाहिँ पहिला राजाहरू बस्ने ठाउँ कि के मम्मी?
गलकोटे राजाहरू बस्ने ठाउँहरू,
यो गलकोटे राजाहरू बस्ने ठाउँ भएको भएर यो ठाउँको नामलाई चाहिँ रजहरा ठाउँको नाम राखेको रहेछ। अनि यहाँ यस्तो फाँटहरू छ। यो फाँटमा यो पहिला चाहिँ खाली खाली नै थियो, खेतहरू मात्र थियो। अहिले यहाँ यत्रो बिल्डिङहरू बनिसके। अब यिनीहरू पनि पक्कै घडेरीमै जाने जग्गा हो यो। बस्न एकदमै सुइटेबल भएर गलकोट चाहिँ धेरैजनालाई मनपर्छ कि यहाँ पैसा कमाउनु जापान, जर्मन जहाँ जहाँ पुगे पनि घर चाहिँ यतै गलकोटमै बनाउनुहुन्छ। अनि यो तल्लो फाँटलाई चाहिँ यसलाई चाहिँ सिमखेत भन्छौँ के अरे हामीले, यसको नाम सिमखेत हो। तल बगेको दरम खोला, अनि यहाँ बिचमा पनि जग्गाहरू देख्न सक्नुहुनेछ यहाँहरूले। पहिला चाहिँ यो यताबाट थियो नि मम्मी बाटो, तल्लो बाटो थियो नि
मान्छे हिँड्ने बाटो तल्लो थियो। अनि यो खेत मात्रै हो, खेतीयोग्य जमिन हो यो तल्लो।
पहिला चाहिँ यो आँपको, पहिला यहाँ खेत मात्र थियो, मान्छे हिँड्ने चाहिँ यो आँपको रुखनिरबाट थियो तल्लो बाटो।
अब बस्ती भयो, अब सिटी बस्छ यहाँ।
अब बस्ती भयो यो। यहाँ भएको यिनीहरू खेतहरू सबै घडेरीको उमा बिक्री हुन्छ कि घडेरीको मूल्यमा बिक्री हुन्छ। यो चाहिँ हाम्रो यहाँ देखिरहनु भएको छ तपाईँहरूले, यो चाहिँ हाम्रो यहाँ गलकोट नगरपालिका वडा नम्बर 3 को चाहिँ स्वास्थ्य चौकी हो।
कस्तो छ
यो चाहिँ रुखहरूले ड्यामडुममा छेकेको छ। हामी यहाँ घरको माथि छतमा आएर भिडियो बनाउँदैछौँ अहिले चाहिँ। यहाँबाट घुम्टे देखिन्थ्यो, मैले यहाँलाई बिहान बिहान घुम्टेको दर्शन गराउँथेँ कहिलेकाहीँ। अहिले चाहिँ कुहिरोले ढकमक्क ढाकेको भएर केही पनि देखिएको छैन माथि चाहिँ। यस्तै छ है साथीहरू, यता हाम्रो गलकोटतिरको अवस्था। तपाईँहरूकोतिर कस्तो छ कुन्नी ने, देशभर पानी आएको हो, जताकतै पानी आएको छ होला अहिले त। कति घरहरू डुबानमा परे, कतिजना मान्छेहरू मरे। अहिलेको अवस्था निकै नै दुःखदायी छ। हाम्रो घर अगाडिको फुल कति राम्रो देखिन्छ, मेरो रानी छिन् यहाँ।
यी हाम्रो प्यास हो यो, यहाँ कहाँबाट आउला
अब हामी तलतिर खोला हेर्न जाँदैछौँ दुईजना। यस्तो टिल्किन्छ मम्मी मेरो फोन किन हो
अन्त नि कहाँ के भएको छ, के सेटिङ मिलेन कुन त आइफोन बोकेको नबोकेको एउटै छ, मिलाउनु न सेटिङ भन्ने ग्यालबाट मलाई काला ल्याइदिनु फोटो।
यस्तो भत्त हटाइदिएपछि। ए फोटो अन्त नि तीव्र गतिमा सवारी नचलाऊ भनेर लेखेछ यहाँ। ल ल भन्नु न मम्मी। अब चाहिँ हामी तलतिर खोला हेर्न जान्छौँ, यहीँबाट नजिक फुत्त हो त्यही तलतिर।
लोटाउने बासी धानको त्यो टिप्छ नि
लोड्दिनँ, त्यो चाहिँ ठिकै हो मम्मी होइन?
छ त।
जाम, त्यो व्यवस्था चाहिँ ठिक हो। मैनाको
यहाँ के छ त्यस्तो घुम्न
चार दिशै खोजे भेटिन
भरे खानु हुन्छ कति खतरा हो यो म्याङ्गो प्लास्टिकको डिस।
ल ल ल ल। अन्त जमाउँदै खाँदै गयो नि मम्मी।
म यहाँ हेल्थ बैठ्नु पर्छ त।
हजुर आज हेल्थ पोस्टमा बैठक आएको। पहिला यस्तै बाटो थियो साथीहरू, यस्तै बाटो थियो। उता जाने पछि मेन रोड आयो माथि, अनि कस्तो लर्केला जस्तो है, मलाई त डर लाग्छ यस्तोमा हिँड्न नि। न्युरो टिप्न जान पाए मम्मी, कहाँ पाइन्छ र न्युरो?
मेरो त यहाँ पाइन्छ
उहाँ पाइन्छ नि, म यहाँदेखि कता अरे
यो अर्को त्यहाँ त कत्रो पहिरो गएर नाम निशान मेटाऊ, तर पाइन्छ, धनासँग जानुपर्छ।
र धना दिदीसँग होइन, धना दिदीलाई थाहा हुन्छ का। मम्मी यस्तो पात कस्तो खान्थ्यौँ हामीले यो उसको अचार का।
अँ त खान्थ्यौँ कि के किरा पर्छ भन्छ, पर्छ कुरा
पेटमा किरा पर्छ अमिलो खानु हुन्न भनेर हामीलाई सानसाना मम्मीहरूले गाली गर्नुहुन्थ्यो।
पर्छ के हो त पर्न।
खानाले त्यस्तो बनाउन पनि सक्छ हो।
यो चाहिँ स्वास्थ्य चौकी हो। यहाँ चाहिँ उपचार हुन्छ फ्रीमा होइन मम्मी? यहाँ निःशुल्क हो नि? सबै निःशुल्क। अनि त्यसपछि यहाँ डेलिभरीहरू यहाँ गराउनुहुन्छ मम्मी। यहाँ सुत्केरीलाई डेलिभरी गराउँछन्।
यो वर्ष 103 जना आउनु भएको रहेछ।
यो वर्ष है।
अघि नै हेरेको त। कति राम्रो पानी आउँदो रहेछ है, सफा पानी ठुलोमा।
कस्तो पानी आएकै छ है अहिले। मलाई त पानीमा रुझ्न मन लाग्छ भाइ।
को आयो मान्छे?
नमस्ते।
ठुल्ठुलो माछा छोप्नु रहेछ भन्नु त। नमस्ते। ओइ नमस्ते, के बनाएको?
उहु, आँखो दुखेछ, आँखो दुखेर आउनुभएको रे।
के भयो त्यस्तो?
तिर बनी बस्यो यो। पानीमा रुझ्न असाध्यै मनपर्छ भाइ मलाई त, किन होला?
अरू बिरामी भयो कि अस्ति नै लाउनु पर्ने भयो।
म असारमा जन्मेको भएर हो क्या हो?
अँ होला।
मलाई पानी मनपर्छ बहुत बहुत त होइन, ठिकै मनपर्छ बहुत। यस्तो जताकतै पहिरो जाने, बाटै रोकिने गरेर त मन पर्दैन, सिमसिम पानी मनपर्छ। बगाउँछ है, नजाऊ साली हो। अझै भएन हो।
सोल्टन दिदीको कुरा।
ए खोला हेर्न त अरू त आउँछन् के अरे।
त्यसै हामी मात्रै हो र।
यो चाहिँ हाम्रो यहाँको मसान घाट पनि हो। यो मसान घाट हो। यहाँ चाहिँ हाम्रो खोला त कति ठुल्ठुलो आहा, ढुङ्गा त घ्याट्ल्याक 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 गर्यो। किन घुमाउँछ र? किन घुमाउ र?
ओ भोलि गोकुलको दाइलाई कहाँ पोल्छ नि तोरा?
यहाँ माथि पोल्ला नि अब।
अँ यहाँ पोल्ला। ए छोक्ला छोक्ला खानेको।
यी खोला यत्रो ठुलो आहा है।
जस्तै।
हाम्रो घरबाट देखिने दुईवटा जोडिएको चाहिँ यो दोभान।
गौडी पऱ्यो दोभान।
गौदी पर्यो दोभान। यस्तो ठुलो आँखा खोला त होत्लो कोत्लो कोत्लो के के बगाएर लेख।
प्रकृति यति शक्तिशाली हुन्छ। छाता नओराइर हो। अब नै कत्रो हो र के अरे डराम खोला। अब हो खोला पौलाएर आयो भने त लान्छ, छेउ छेउ नजाऊ, तान्छ। अरे कत्रो ठुलो हो र समुद्र जत्रो, नारायणी जत्रोदेखि लाग्छ त दरम खोला त, गलकोटको दरम खोला। अभि यो पल्लोबाट बगेको दरम खोला अनि पनि ठुलो के भन्छ हौ, यो चाहिँ गौरी खोला बजारतिरबाट आएको छ। गौरी खोला चाहिँ खासै नबढेको रहेछ, मुसा खोला भएर यत्रो समुद्र भएको, यत्रो समुद्र।
यति ठुलो खोला कि कुरै नगरौँ साथीहरू, कति ठुलो आहा कि खोला त। हुन त यत्रा दिन पानी आएको आयो अनि खोला नदीहरू नबढेर के गरोस्। मम्मी उता हुनुहुन्छ। ओहो, त्यहाँ खोला हेर्न आउनुभएको थियो, उहाँहरू फर्किनु भयो। यो प्रतीक्षालय बनाएको कसले हो?
गौरी खासै बढेको होइन नि।
यो गौदी खोला हो, यो चाहिँ यो दरम खोला हो, उताको दरम खोला र गौदी खोलाको दोभान। यत्रो ठुलो आहा खोला।
तर केही बिगार पारेको छैन कि खोला त। यस्तो बाटो राख्ने गरेर खोलामा झिके त हुने नि।
हाम्रो यहाँको खोलाले त केही असर गरेको छैन।
परेको छैन अहिलेसम्मलाई।
ल है साथीहरू, यस्तो छ यतातिरको अवस्था। अब हामी जान्छौँ घर।
प्रकृतिको अगाडि कसैको केही नलाउने।
प्रकृति जस्तो बलवान त केही पनि छैन। कसैको मुठीमा छैन कि कसैको नियम, कसैको अधीनमा छैन कि। प्राकृतिक नियम आफ्नै रफ्तार चल्छ। जेसुकै पनि के पानी, हावा खोला, अब घाम पनि कहिलेकाहीँ पानी नआएर पनि घाम लागिरहन्छ होइन। त्यसलाई त अब हामीले धीरे धीरे त चाइना अमेरिकातिर त चेन्ज गर्छ भन्छौँ, तर त्यो त जहिले परेको भएको यो घटना घटना।
ओहो, पानी चाहिँ बल्ल अहिले हल्का कम भयो, हल्का कम भयो होइन, अहिले आएन पानी। Go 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 go. ओहो।
ल हेर्नु साथी हो, यो चाहिँ हाम्रो करेसाबारीको टमाटर। टमाटरलाई मैले माथिबाट बुट्टा देखाउँछु पहिला हजुरहरूलाई। अनि यो कति फलेछ, यसको उमेर चाहिँ 60 दिन भयो सारेको। यसको उमेर चाहिँ 60 दिन। 60 दिनमा आया केले तोक्यो मम्मी, 60 दिनमा कति फल्छ भन्ने कुरा म देखाउँछु है साथी हो। आया पी एउटा एउटा पाक्न थालेछ 60 दिनको टमाटर। हेर्नु है, के पातले छेकिरा, यसमा चाहिँ डह्रो लागेछ। यसलाई चाहिँ पानी परेर डह्रो लागेको भन्दा पनि धेरै पानी परेर हो। देखिँदै देखिन्न पानीले पातले छेकेर। किन हो र यस्तो हो? ल हेर्नु, यो 60 दिन पुगेको छैन। 60 दिन पुग्यो भने पाक्छ। लगभग अब 56-57 दिन भयो होला। ए टमाटर एउटा झोप्पामा 1 किलो छ। कति 3 6 7 8। तर यो अझै कति राम्रो फुल्ने टमाटर हो, फल्छ अरू झन्। यो चाहिँ अलिक कम फले रहेछ, कम फले त्यही पनि राम्रै छ। नयाँ नयाँ सपनाले आफ्नै गाउँ फर्की। ल हेर्नु साथीहरू, यसरी फले टमाटर तलबाट देखिन्छ। अघि मैले घुमाउँदाखेरि ऊबाट के अरे माथि पातले छेकियो कि। ल हेर्नु टमाटर, यो एउटा क्यारीको टमाटर हो। अनि यो चाहिँ अर्को क्यारीमा छ, अर्को क्यारीमा छु पानी परेछ बाहिर। ल हेर्नु, ल दुईवटा क्यारी यसो जुम गरेर हेरौँ है, जुम। ल हेर्नु, आइया अब म तपाईँहरूलाई अर्को टनेलको ओ केले छेक्यो। यो चाहिँ खुर्सानी, तलपट्टि खुर्सानी, माथिपट्टि करेला। यो करेलाको झाल। रियलमा ठुल्ठुला हुन्छ नि, तर उसमा चाहिँ सानो हुन्छ करेला। किन होला है? भिडियोमा चाहिँ सानो आउने के, किन होला नि? छि, जति बेला नि क्यामेरा ढाके ढाके। रियल फेस। रियलमा कति ठुलो हुन्छ, फेरि किन यति सानो देखिन्छ होला है? जे कुरा नि सानो देखिने चाहिँ क्या उमाट भिडियोमा त, त्यही भएर हामी डुप्ला डुप्ला देखिन्छौँ। अब बाहिर थमारेर हिँडेर केही छैन के रे। झाल काटे एकछिन।
थाहा छ नि यो पाक्न लागेको कि के गर्न लागेको? मैले त्यसलाई मोल होला भनेर हो क्या खिमा। अँ, ए, यस्तो गऱ्यो। ए, यस्तो गऱ्यो नि यति नै फल्ने होइन रहेछ जिन्दगीभरि। फलेको फलै, फलेको फलै, फलेको फलै। त्यसलाई मोल होला, अरेस लाग्ला भनेर हो क्या राखिदिएको मैले त्यही ठुलो खुर्सानीलाई। अँ, हुन्छ, हुन्छ। पानी पऱ्यो भने त जागिहाल्छ। कति राम्रो भयो नि गोरेको त। यो काँक्रा कति छिटो पुन्टुङ पुन्टुङ फल्यो त नि। यो भित्र काँक्रा त अलि नखाने हो कि किराले आमा, बाहिर काँक्रा त किन त्यस्तो भयो।
सो गाइस, आजको भ्लग चाहिँ यति नै थियो। म चाहिँ पानीमा रुझेँ हो। अनि आजको भ्लग चाहिँ मैले आजै भिडियो बनाएर आजै अपलोड गरेको हो। अनि पानीमा भिजेर कपडा चेन्ज गरेर आएँ मैले चाहिँ। अनि यतातिर चाहिँ एकदमै धेरै वर्षा भएको छ। यहाँहरूको ठाउँमा पनि अब पानी परेको छ होला, नेपालभरि पानी परिरहेको छ अहिले त। प्रत्येक ठाउँमा पानी परिरहेको होला। सबैजना जे जस्तो अवस्थामा हुनुहुन्छ एकदमै सुरक्षित रहनु होला, आफ्नो केयर गर्नु होला। अनि स्कुल जाने बच्चाहरू पनि विशेष गरी एकदमै ध्यान दिएर जाने आउने गर्नु होला यहाँहरू पनि। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र मेरो च्यानललाई लाइक गरिदिनु होला अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हामीहरू भोलि फेरि भेट्नेछौँ पुनः अर्को भिडियोको साथमा।